ल अब हाँडी घोप्टे झिक्नु चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो हुन्छ साथीहरू। अब नम्बर त अस्तिको दिनै लागेको हो, I'm so sorry. अब यहाँबाट झिक्नु झ्याउ हुन्छ, त्यो भएर गाह्रो छ है। ल हाम्रो यहाँ नानाले पनि चमाचम ब्युटिफुल भनिदिनु भयो। हाँडी घोप्टे पनि हेर्नु न, आमामामा युके आर्मी भेट्ने खालकै छ नि हौ हाँडी घोप्टे। ल फाइनली हाँडी घोप्टेहरू 48,000को चेक चाहिँ लोड भइसक्यो। के अरे श्यामा?
चमाचम चाचे ल त गएर फेरि चमाचम lovely चाचे।
चमाचम beautiful lovely super hit I love you.
I love you.
छ्यामाले
चाचे।
अनम्यारिड हो भने गर्लफ्रेन्डसँग चट्ट आउने होइन, रमाइलो गर्ने बस्ने ठाउँ। अनि म्यारिड हुनुहुन्छ र अब कामको तनाव प्रेसर छ भने पनि यो ठाउँमा आएर बस्दाखेरि एकदम आनन्द फिल हुन्छ भने अघि हजुरहरूलाई भनेको थिएँ, यहाँ चाहिँ अब भाइ बहिनी अनि धेरै जसो चाहिँ अब क्याम्प फायर गर्नु पनि आउँछ है। फाइनली अब भाग्यवश मैले अब भाइहरूलाई पनि भेटाएँ है, भाइ बहिनीहरू पनि आउनुभएको छ। भाइहरू कहाँबाट आएको अरे भाइ?
मेरो चाहिँ घर चाहिँ बेलबारी हो, बहिनीहरू चाहिँ लेपाङ बस्छ।
ए बेलबारी हो।
हामी चाहिँ बेलबारीबाट
ए बेलबारी कहाँबाट आएको भाइहरू?
एक नम्बर।
एक नम्बर। के छ भने चाहिँ के गर्नु पर्यो त मनोज किराँती?
यसलाई खरिद गरेर आफ्नो सपना साकार गर्नु पर्यो र व्यवसाय हिसाबमा पैसा कमाउन सकिन्छ।
पुरा
तर अहिले।
यो चाहिँ अब यो जग्गा बेच्नु नचाहँदै नचाहँदै पनि हामीले बेच्दैछौँ। हाम्रो सपनाहरू चकनाचुर, हाम्रो सपना पुरा नभए पनि हजुरहरूको सपना चाहिँ पुरा होस् है साथीहरू। लिनुहुन्छ भने चाहिँ एकदम छिटो कन्ट्याक्ट गर्दा हुन्छ। मेरो ससुराली खलकर सबै दिल खुस हुने भयो यसपालिको चाहिँ, बवाल छ यसपालिको चाहिँ। ल चमाचम ब्युटिफुलै छ। आमामामा, अब यसलाई थामी नसक्नु भयो त हौ। ल ससुराली खलकरले पनि यसको मासु घिचिसकेपछि फेरि थामी नसक्नुहुन्छ ससुराली खलकहरू पनि भोलि आउनु होला है। आमा लु हेर्नु त, लु हेर्नु त है, डाइनोसर कडक छ, हजुरहरू मिस चाहिँ नगर्नु होला है। Hello everyone, good morning, I love you. स्वागत छ सुसन ब्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे तिनवटा छ बेच्ने भनेर मेरै घरदेखि तलतिर बोलाउनु भएको छ होइन। अब हाँडी घोप्टे हेर्नु लागि हामी त्यता जाँदैछौँ भने आज फेरि डाइनेसोर पनि ल्याउनु पर्ने सोमबारको दिन हो है। अब मम्मीले भोलि काट्नुहुन्छ डाइनेसोर, सिंह राशिले काट्नुहुन्छ भने अब लाटागाडा फ्रेस हाउसमा चाहिँ हाम्रो उत्तम बब छोटा डनलाई अब पसल छोडेर म जाँदैछु है हाँडी घोप्टे हेर्नुको लागि भने यता उत्तम बबले पनि अब घडी चराहरूलाई चाहिँ चमाचम बनाइसकेछ है साथीहरू। भने अब म चाहिँ सरसर्ती कहाँ जान्छु भन्दाखेरि तलतिर जाँदैछु। अनि अलिकति हजुरहरूलाई अब जान्नुभएको छ कसैले भने चाहिँ मेरो टिकटक आइडी पनि मोनिटाइज भइसकेको छ साथीहरू। तर अब पैसा कसरी झिक्ने भन्ने कुरामा अलिकति मलाई जानकारी पनि छैन। अब मेरो टिकटक आइडी चाहिँ जापानबाट बनाइदिएको बहिनीले, उसको नम्बरबाट बनाइदिएको। अब नेपालको आइडी पनि मोनिटाइज त भयो त, तर अब बनाउनु सकिएन, मोनिटाइज गर्नु सकिएन र उसले डाइरेक्ट जापानबाटै बनाइदिएको हो। अब जापानको आइडी चाहिँ उसको नम्बर छ, नाम मेरो छ। अब अहिले मलाई ब्याङ्क एकाउन्टहरू मागिरहेको छ, मैले मेरो लाउने कि बहिनीको लाउने भइरहेको छ होइन। अब जापानको नम्बरबाट बनाएको आइडी हो, अलिक समस्या छ यो विषयमा चाहिँ अलिकति जानकारी पनि छैन मलाई साथीहरू होइन। हजुरहरू कसैले अब टिकटक आइडी मोनिटाइज गर्नुभएको छ भने चाहिँ हजुरहरूलाई थाहा छ भने चाहिँ यसो कमेन्ट कुदाइदिनु होला, जानकारी दिनु होला है साथीहरू। अब यति भन्दै चाहिँ हाँडी घोप्टे हेर्नु चाहिँ ऊ पर त्यो हरियो टिन भएकोतिर जानुपर्ने हो साथीहरू होइन। यहाँबाट चाहिँ अब घरबाट चाहिँ स्कुटी लिएर जानु पर्यो। यस्तो तातो घाम छ, तातो घाममा अलिकति सकिँदैन पनि हिँड्नु है, अब गाह्रै हुन्छ। अब सासूको छोरी चाहिँ के गर्दैछ त हाउसमा? ए हाम्रो ड्याड डक्टर चाङ निस्किँदै हुनुहुन्छ। बुवा सुँगुर बनाउनु भयो? एकछिनमा बनाउने अरे। ल बुवाले पनि एकछिनमा बनाउनुहुन्छ अरे सुँगुर। अब यो सासूको छोरीले स्कुटी चाहिँ कता राखेको छ त हौ? स्कुटी त छैन। खोइ स्कुटी गङ्गा? स्कुटी ए पल्लोपट्टि छ।
ल अब स्कुटी लिएर जानु पर्यो सुँगुर हेर्नु।
गाडी नै जाँदैन अरे।
So sorry, what is this लफडा? फोर विलै लानुपर्छ, मैले भनेको त टु विलले हुँदैन होइन। अब सासूको छोरीहरू घुम्न जाने भन्दैछ साथीहरू है। अब टु will गाडी जाँदैन, अब म पनि जाउँ कि भन्ने। कुन ठाउँबाट जानुपर्ने?
समला जाने तर तपाईँलाई चाहिँ लगिँदैन। के भन्छ कागको हुलमा एउटा बकुला चाहिँ लगिन्छ।
आमा फेरि मलाई चाहिँ नलाने अरे, ड्राइभर पनि दामी।
ए तर ड्राइभर पनि पो हुन्छ त नि। आँट्दैन त पनि हामी 10 जना भइसक्यो।
म हुटमै चढेर पनि गइहाल्छु त भने।
कहाँ हो गाडी त थाम्दैन।
म गयो भने चाहिँ यिनीहरूको अब इन्जोय गर्नु मजाले पाउँदैन भनेर पनि यिनीहरूले मलाई लानु नखोजेको है। मलाई चाहिँ कन्टेन्ट पनि हुन्थ्यो साथीहरू। ए अर्को चाबी पनि लिएर आएछु। अब कन्टेन्ट पनि हुन्छ नयाँ ठाउँमा जानुको लागि, तर अब नलाने अरे साथीहरू होइन। कुनै बेला म पनि जान्छु हो। ल अब हामी हाँडी घोप्टे कस्तो चाहिँ छ त? बिचरा सासूको छोरीले रोपेको फुलहरू पनि फुल्दै रहेछ हौ, अलिअलि फुल्दैछ। दुःख खतरा गर्छ सासूको छोरीले। अब मसँग त टाइम पनि हुँदैन, वास्ता पनि गर्दिनँ। अब चाहिँ हामी सर कहाँ जाने भन्दाखेरि हाँडी घोप्टे लुक छाड्नुको लागि जाने। भाइ मान्छे लिनु आएको आज आउँछ अरे भन्छौ ल मम्मीहरूलाई। यहाँ भाइकोबाट किनेको हाँडी घोप्टे पनि 48,000को हाँडी घोप्टे अब आज चाहिँ फाइनली उठाउनै पर्ने भएको छ, ल्याउनै पर्ने भएको छ। भाइ पनि यहाँ सामुदायिक बन्न मान्छे लिनु रिसिभ गर्न आउनुभएको रहेछ। ल अब हामी जाने भनेको साथीहरू यहाँ तलतिर है। ल त्यहाँ गएर चाहिँ अब हाँडी घोप्टे भिजिट गरौँ कस्तो चाहिँ छ त, चमाचम छ भन्नुभएको छ होइन। अब कस्तो छ, सायद चमाचम नै होला हाँडी घोप्टेहरू। सरसर्ती हेरेर चाहिँ अनि हामी आज टाइममै त्यहाँ डाइनोसर लिनु पनि जाने है साथीहरू, टाइममै। अब यो बाटो जाँदा पनि भयो होइन, यहाँबाट यता छिर्ने बाटो छ, यहाँबाट जाँदा पनि भयो साथीहरू।
यो चाहिँ रङ्गे चोक पुचार पुचार लाइन भन्छ। ल फाइनली हामी चाहिँ अब हाँडी घोप्टे हेर्नको लागि आइसकेको छौँ साथीहरू। अब हाँडी घोप्टे हेरौँ होइन, हजुरहरूलाई पनि देखाइदिन्छु कस्तो छ त हाँडी घोप्टे।
सानो छैन त हौ, यो त मदर्स पो जस्तो त हौ। आम्मामा कस्तो रिसाएको यार साथीहरू, चक चक गर्दैछ। उतापट्टिको पनि हेरौँ। साने भाइ कविता, ओहो सानो सानै खालको पो रहेछ त हौ यिनीहरू त, त्यति ठुलो त छैन। सुँगुर चाहिँ पाल्ने खालको हो, लमराङ लमराङ परिरहेको रहेछ। कति लामा हौ, अस्ति लगेको धरान हिँड्छौँ जस्तो जस्तो रहेछ यार। दुईटा चाहिँ बेच्ने होला, मान्छे छैन जस्तो छ। ए माइजू कुन चाहिँ बेच्ने हो सुँगुर? यो यहाँ भएको तिनवटा चाहिँ? अनि मसिनो मसिनो छ त माइजू, बढ्दै गरेछ त सुँगुर त हौ। यो ठुलो चाहिँ माउ पाल्ने खालको मजाको रहेछ नि माइजू। खुट्टाहरू पनि कस्तो मजाको टिक्रिक टिक्रिक टेक्ने रहेछ। थुतुना मात्रै अलिकति लामो, राम्रो चाहिँ राम्रो छ। ऊ त्यो पल्लो चाहिँ माउ हो माइजू। मामा कता हुनुहुन्छ? मामाले दाम राख्नुहुन्छ होला होइन कि तपाईँलाई केही भनेर चाहिँ दिनँ?
अब तपाईँहरू विचार गर्नु न, तिनवटा बेच्ने अब के भन्नु।
हुन्छ हुन्छ, म मामालाई भन्छु नि त ल माइजू। मामा हुनुहुन्न, अब मामालाई दाम काम गरेर ठ्याक्क मुद्दा मिलाउनु पर्ने। मसिनो मसिनो च्याट च्याट परिगएको छ सुँगुर चाहिँ, खानु लायकको छ साथीहरू। अब फेरि हामी चाहिँ लाटागाडा फ्रेस हाउसतिर जाउँ है साथीहरू। अब चाहिँ हामी मनोज किराँती र सुसन किराँती दुईजना चाहिँ सर र समाल डाँडातिर चाहिँ अब जाँदैछौँ साथीहरू। त्यहाँ चाहिँ हाम्रो यस्तो सपना थियो होइन, यस्तो सपना सोचेको थियौँ मनोज किराँती र मैले होइन। त्यो सपना पनि अब भाताभुङ्ग भयो है। हजुरहरूलाई अहिले त्यो सपनाको बारेमा पनि भन्नेछु म होइन। तर सरसर्ती अहिले चाहिँ हजुरहरूलाई अब भिजिट गराइदिन्छु। अब वडा नम्बर 4 र 3 को यो बिच बाटो छुट्याउने बाटो हो हाम्रो लेटाङ नगरपालिका वडा नम्बर 3 र 4। अब अहिले हामी जाँदै गरेको चाहिँ माथि समाल डाँडा हो। समाल डाँडा भन्दाखेरि ठुलो समाल चाहिँ होइन, यो सानो समाल भन्छ। त्यहाँबाट चाहिँ यति मजा मजाको भ्यूहरू देखिन्छ, यस्तो रमणीय स्थल छ। अब अहिले यसरी पिच पनि धमाधम बनेकै छ। काले बुदुली पिच हो यो चाहिँ, माथि 6 नम्बर बुधबारीसम्म ठोक्किने पिच हो, बबाल छ। 6 नम्बर बुधबारीबाट चाहिँ फेरि तपाईँको यता धनकुटा राजारानी, चौबिसे राजारानी, यता भेरेटार, पानथर, फिदिम, ताप्लेजुङसम्म ठोकिने बाटो पनि यही हो। यहीँबाट बन्द गरेको बाटो हो, यहाँबाट ठोकिन्छ। अब 6 नम्बर बुधबारीतिरको मान्छेहरू धरान पनि जान्छ हाट बजार भर्नु भन्ने, लेटाङ पनि झर्छ हाट बजार भर्नुको लागि। अब अहिले चाहिँ हामी यो सुके चौरीलाई, यो चौरीको नाम चाहिँ सुके चौरी हो है, त्यही भएर पनि यो सुके चौरी नामाकरण भएको यो ठाउँको नाम। अब सुके चौरीलाई छोडेर चाहिँ हामी अब गुवाबारीतिर हिँड्दैछौँ है साथीहरू। राम्रो छ ठाउँ है हाम्रो यो लेटाङ नगरपालिका। माथिको देखिँदै गरेको डाँडा चाहिँ गुवाबारी डाँडा हो। पहिले चाहिँ अब एयरपोर्टको लागि पनि, विराटनगरमा भएको एयरपोर्टको लागि पनि अब यो उपयुक्त ठाउँ हो भनेर चाहिँ अब यहाँ एयरपोर्ट बनाउनु रेडी पनि गरेको हो भन्ने कुरा पनि बुझियो। तर अब पछि स्थानीय जनताहरूले पनि नदिएर चाहिँ अब एयरपोर्ट पनि नभएको ठाउँ हो यो होइन। र मलाई लाग्छ घोपा क्याम्प
घोपा क्याम्प पनि राख्नु
पनि यहाँ चाहिँ राख्नु खोजेको अरे, तर घोपा क्याम्प पनि नदिएर अब अहिले हाम्रो लेटाङ चाहिँ ओजेलमा परेको भन्दा पनि अब पनि हुन्छ होइन। तर भूभागहरू चाहिँ अब धरान, लेटाङ, केराबारीको चाहिँ उस्ता उस्तै नै छ है साथीहरू। अब लेटाङदेखि लगभग 5 किलोमिटर चाहिँ होला हामी जाने ठाउँ चाहिँ। अब हजुरहरूलाई म ठाउँ ठाउँको भिडियोहरू बनाउँदै देखाउँछु। अब अहिले चाहिँ हामी सर र यो बाटो हुँदै आएको हो है। गुवाबारी डाँडा ठ्याक्कै चढियो। मनोज किराँती पनि साथमै छ, अब सुसन किराँती पनि साथमै। अब अहिले हामी जानु आँटेको चाहिँ समाल डाँडा कहाँनिर हो भन्नुहुन्छ भने ठ्याक्क हजुरहरूलाई देखाइदिन्छु म है। यो देखिएको डाँडामा जानुपर्ने हो साथीहरू। एकदम राम्रो ठाउँ छ है यो भनेको चाहिँ। अब टुरिज्म एरिया पनि हो, होटल व्यवसाय खतरा चल्ने ठाउँ है साथीहरू। अब यहाँ होटल व्यवसाय अब धेरै छ होइन। अब यो गर्मी महिनामा चाहिँ धेरै मान्छेहरू पनि आउँछ। अब यो पनि होटलै हो है। अब भ्यूहरू यस्तो मजा मजाको देखिन्छ यहाँबाट पनि। यसलाई चाहिँ गुवाबारी डाँडा भन्छ है साथीहरू, एकदम राम्रो। हजुरहरू पनि कोही अब गुवाबारी डाँडा घुम्नु आउनुभएको छ भने चाहिँ म पनि आएको थिएँ भनेर कमेन्ट गरिदिनु होला, कमेन्ट कुदाइदिनु होला। कुल वातावरण है, सुनसान, एकदम मजाको भ्यूहरू देखिन्छ यहाँबाट, दामी छ। मैले अघि भनिसकेको छु हजुरहरूलाई, कालोपत्रे रोड चाहिँ यो चाहिँ माथि ठ्याक्कै 6 नम्बर बुधबारे नै ठोकाउने हो होइन। 6 नम्बर बुधबारे हुँदै हुँदै चाहिँ अब त्यहाँबाट फेरि अब राजारानी, धनकुटा राजारानी, चौबिसे, अनि त्यहाँदेखि भेरेटार, अनि यता पूर्व इलाम ताप्लेजुङ निस्किने बाटो है हजुरहरू। एकदम मजाको ठाउँ छ। यतापट्टि पनि पहाडै पहाड है, यता पनि पहाडै पहाड, हिल साइड हो यो चाहिँ। अब चाहिँ मजा आउँछ। यो चाहिँ धरानको 0 पोइन्ट जस्तै नै भन्दा पनि हुन्छ है।
यति मजा आउँछ। जस्तो धनकुटाबाट उता खाँदबारी, फिदिम, ताप्लेजुङबाट चाहिँ अब यता धरानतिर घुम्नु आए जस्तै यहाँ माथि पनि अब वारङ्गी, मुर्चुङ्गी अनि के के भन्छ ठाउँहरू, बत्तिस चुरे, बुधबारेबाट पनि यहाँ चाहिँ लेटाङ बजार भर्न आउनुहुन्छ साथीहरू है। राम्रो छ ठाउँ, चमाचम ब्युटिफुल लभली सुपर हिट छ। भक्काभक बन्दैछ पिचहरू पनि। ल कुहिरो लागेछ हौ। आमामा, यसरी ड्याम उठाएर हेर्नु त साथीहरू, साइड साइडमा बोट बिरुवाहरू पनि ठ्याक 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 रोप्नु भएको रहेछ। यो अब यति राम्रो देखिन्छ, पछि ठुलो भएपछि बिरुवाहरू। अब हाम्रो स्कुटीले पो तान्छ तान्दैन होइन, यो पनि मेडिकल फेल भइसक्यो स्कुटी हो साथीहरू। अब मेरो ल्याउनु खोज्दै थियौँ, अब मेरो चाहिँ अलिकति अब भर्खर भर्खर त्यसको पनि अब पिस्टनहरू फेरेकोले गर्दाखेरि उकालो हुँदैन। अब दुईजना एक एकवटा स्कुटीमा जाउँ न भन्ने पनि भएको त। अब फेरि हजुरहरूलाई यसो भ्लग बनाएर लाउँदाखेरि चाहिँ अब कसले समाइदिने क्यामेरा भन्ने भएर पनि एउटै स्कुटीमा आएको, तर जेस तान्दैछ एप्रिला हो, तान्नु चाहिँ तान्छ, अब रगत चाहिँ हग्ने गरी खिच्छ यसले होइन। जति माथि गयो त्यति चिसो चिसो हुन्छ हौ साथीहरू। ल यहाँसम्म चाहिँ बन्दै रहेछ, अब यहाँदेखि माथि बन्ने क्रम अलकतहरू लगाइरहेको रहेछ है। जस राम्रै हुँदै रहेछ हाम्रो लेटाङ पनि, हिल साइड पनि राम्रो डेभलप हुँदै रहेछ। ल अब चाहिँ हामी लगभग लगभग अब यो मेन बाटोलाई छोडेर यो पोल भएकोतिर हामी जानुपर्छ साथीहरू है। अलिक ठाउँ ठाउँमा चाहिँ बाटो अवरोधै छ, किनभने अब यहाँ चाहिँ अलिकति पानीहरू आउने भएकोले गर्दाखेरि यहाँ ढलसल पनि बनाउनु पर्ने होला, त्यो भएर अलिक बनेको छैन। ए परतिर परतिर पिचै बन्दैछ। अब यहाँ चाहिँ अलिक तान्दैन होला मनोज किराँती, म उत्रिन्छु कि? उत्रिन्छु उत्रिन्छु पक्का। ल मनोज किराँतीले तान्छ होला स्कुटीले, अब अर्को स्कुटी भए चाहिँ तान्छ दुईजनालाई नै होइन। यसको चाहिँ अलिकति अब पिस्टनै फेर्ने बेला भएको छ यसको पनि। ल साथीहरू अब चाहिँ हामी समाल डाँडातिर जाउँ है, हाम्रो गन्तव्यतिर होइन। हामीले मनोज किराँती र मैले बोकेको सपना साकार नभएर चकनाचुर भएको ठाउँतिर हजुरहरूलाई हामी लिएर जाँदैछौँ। मनोज किराँतीले स्कुटी कुदाउँदैछ, एकदम दामी छ ठाउँ चाहिँ, कुल वातावरण। अघि मैले भनिसकेको छु हजुरहरूलाई होइन, रमाइलो छ, बाटो पनि ठुलो छ, गाडीहरू पनि जान्छ है। धेरै जसो साथीभाइहरू चाहिँ जोडी जोडीहरू र अनि त्यहाँदेखि क्याम्प फायर गर्ने साथीभाइहरू पनि आउनुहुन्छ। मजाले रमाइलो गरेर आनन्द लिएर होइन, प्रकृतिसँग रमाएर लेटाङ हेर्दै होइन, रमाएर गिटारको साथमा सुमधुर गीत गुनगुनाउँदै रमाएर चाहिँ भाइ साथीभाइहरू पनि जानुहुन्छ यहाँबाट धेरै चाहिँ। ल अब त्यहाँबाट यति चढ्दाखेरि साथीहरू मलाई स्या स्या भयो भने मनोज किराँती चाहिँ फोटो खिच्दैछ है। एकदम दामी छ ठाउँ, बाटो ठुलो छ, गाडी जान्छ होइन। अब हजुरहरूलाई हामी त्यहाँ पुगेपछि चाहिँ त्यहाँको विशेषताबारे पनि सुनाउने छौँ है। ल साथीभाइहरू, अब म धेरै पछि आउनु चाहिँ आएको यो ठाउँमा होइन, अब बाध्यता पनि भयो मलाई। जस पिकनिक जाने बाटो भनेर पनि लेखेको रहेछ होइन, पिकनिक स्पोट पनि रहेछ, अब बनाइदिएको रहेछ भनौँ न। मैले अघि भनिसकेको छु हजुरहरूलाई। अब धेरै चाहिँ अब जोडी जोडी आउँछ यहाँनिर होइन, रिल्याक्स फिल हुनुको लागि है। हजुरहरूलाई अब म सर देखाउने छु।
अब यहाँनिर चिल्लो कार चाहिँ आउँदैन सिधा भन्दाखेरि है, तर तपाईँको थारहरू, फोर व्हिल गाडीहरू अनि टेम्पूहरू त्यो सबै आउँछ साथीहरू। बोलेरोहरू पनि आउँछ। मजाको ठाउँ छ। अब लगभग आयो भन्दा पनि हुन्छ। हजुरहरूलाई म देखाउँछु त्यहाँ पुगेपछि है, कस्तो दामी देखिन्छ त्यहाँबाट चाहिँ। ल फाइनली साथीहरू, अब चमाचम beautiful lovely super hit place Samal डाँडा। यो चाहिँ मिनी समाल डाँडा हो साथीहरू होइन। मैले अघि हजुरहरूलाई भनिसकेको थिएँ, यहाँ चाहिँ एकदम रमाइलो ठाउँ छ। अब भ्यूहरू राम्रो देखिन्छ, शान्त भाव है। अब दिनभरिको थकान अनि टेन्सन भएको बेलामा चाहिँ ठ्याक्क अब अनम्यारिड हो भने गर्लफ्रेन्डसँग चट्ट आउने होइन, रमाइलो गर्ने बस्ने ठाउँ। अनि म्यारिड हुनुहुन्छ र अब कामको तनाव प्रेसर छ भने पनि यो ठाउँमा आएर बस्दाखेरि एकदम आनन्द फिल हुन्छ भने अघि हजुरहरूलाई भनेको थिएँ। यहाँ चाहिँ अब भाइ बहिनी अनि धेरै जसो चाहिँ अब क्याम्प फायर गर्नु पनि आउँछ है। फाइनली अब भाग्यवश मैले अब भाइहरूलाई पनि भेटाएँ है, भाइ बहिनीहरू पनि आउनुभएको छ। भाइहरू कहाँबाट आएको अरे भाइ?
मेरो चाहिँ घर चाहिँ बेलबारी हो।
ए बेलबारी हो।
बहिनीहरू चाहिँ लेपाङ बस्छ। हामी चाहिँ बेलबारीबाट चाहिँ
ए बेलबारी कहाँबाट आएको भाइहरू?
एक नम्बर पुलिस थाना छ।
एक नम्बरबाट हो, पुलिस थाना छेउबाट।
हजुर,
जस राम्रो लाग्यो नि यो ठाउँ, पहिले देखेको थियो यो ठाउँ?
एकदम राम्रो छ। देखेको थिइनँ, फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो। जस राम्रो छ है भाइ, शीतल हावाहरू आनन्द सर आउँछ है, भ्यूहरू राम्रो देखिन्छ, जस राम्रो छ हाम्रो लेटाङ होइन, मजाकै छ।
शीतल सर्र आउँछ, भ्यूहरू राम्रो छ। हजुर
यसलाई चाहिँ सानो समाल डाँडा भन्छ क्या, अब ठुलो चाहिँ माथि छ होइन, यो चाहिँ सानो हो भाइ।
हजुर हजुर
ल राम्ररी इन्जोय गरेर जानु ल भाइ।
हजुर।
ल भाइहरू बहिनीहरू पनि आउनुभएको छ भने अब हजुरहरूलाई हल्का हल्का म सिन पनि देखाइदिन्छु होइन। अनि अब यहाँ आएर भिडियो बनाउनुको अर्थ पनि खुलाउँछु हजुरहरूलाई है। यो चाहिँ अघि हामी आउँदै गरेको गुवाबारीको बाटो हो साथीहरू है। अब यो चिसाङ खोला, यो देखिएको ठुलो चिसाङ खोला हो। आज अलिक तुवालो परेको छ, त्यस्तो क्लियर उज्यालो देखिएको छैन साथीहरू। त्यो जति पनि देखिएको यहाँ यता देखिएको चाहिँ खेरुवा हो भने अलिक परतिरको चाहिँ यो चाहिँ लेटाङ हो साथीहरू। अब कस्तो देखिएको छ है, क्यामेरा त अब राम्रै हो हुनु चाहिँ मेरो भने। अब यतापट्टि चाहिँ फेरि जाँतेहरू हो साथीहरू, जाँते होइन, जाँते यो पनि खेरुवै हो। यतापट्टि चाहिँ जाँते, यो जाँतेको पुल हो है, मोरङ्गी पुल हो साथीहरू। त्यहाँदेखि उता जाँते होइन, जाँतेदेखि पारी पनि देखिन्छ। अब तपाईँहरूलाई यो क्यामेराले अलिकति क्याच गर्नु अप्ठ्यारो हुन्छ है। एकदम राम्रो भ्यू, हावा 24 घन्टा आउँछ है। पानी बत्तीको पनि सुविधा छ। अब अस्तिसम्म चाहिँ पानीको पनि सुविधा थिएन, अहिले पानीको पनि सुविधा भएको छ। धेरै राम्रो ठाउँ हो। अब भन्नै पर्दाखेरि चाहिँ अब यहाँ आएर मैले भिडियो चाहिँ किन बनाएको भन्नुहुन्छ भने यो जग्गा भनेको मनोज किराँती र सुसन किराँतीको हो। जम्मा जम्मी यहाँ 5 रोपनी जग्गा छ हाम्रो। अनि हाम्रो सपना चाहिँ के थियो भन्दाखेरि, यता फर्कन मनोज किराँती, हाम्रो सपना के थियो भन्दाखेरि अब मनोज किराँती र मैले प्लटिङ गर्दै गर्दा चाहिँ अब पहिले प्लटिङ पनि गर्ने, हामी दुईजना पार्टनर पनि हो, हामीले गरी पनि रहेको छौँ मैले पनि। तर कोरोना कालदेखि चाहिँ अब सबैको व्यवसाय ठप्प भएपछि चाहिँ अब ब्याङ्कको लोनहरू पनि तिर्नु नसकेको अवस्था होइन। अब मान्छे अब त्यही त हो, अलिकति पुँजी छैन भनेपछि अब मान्छेको व्यवहार भत्किँदै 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 जाने पनि हो। अब थामेको हामीहरूले धेरै थामेको, मनोज किराँती र मैले धेरै थामेको। अब थामेर पनि यो ठाउँलाई यो पछाडिपट्टि टिकहरू रोपेको छ साथीहरू होइन। यो ठाउँलाई चाहिँ हामीले अब थाम्नु नसक्ने नै भयो, किनभने व्यवहारले गर्दाखेरि त्यस्तो बनाएको, बाध्य बनाएको हामीलाई। यो घडी यो जग्गा चाहिँ बिक्रीको लागि चाहिँ हामीले आज यो स्पेसल भ्लग बनाउनु खोजेको साथीहरू है। अब मनोज किराँतीलाई पनि बेच्नु त मन छैन नि होइन,
छैन छैन, बेच्नु त मन छैन।
मनोज किराँतीलाई पनि बेच्नु मन चाहिँ छैन, मलाई पनि छैन। बाध्यता अब पैसा हो होइन। संसारमा अब सबैभन्दा ठुलो कुरो चाहिँ के हो रहेछ त मनोज किराँती?
पैसा।
पैसा। पैसाले गर्दाखेरि चाहिँ अब यतिखेर हामीसँग पैसा पनि छैन, पैसा पनि छैन भए जस्तै त्यस्तै भइरहेको छौँ हामीले चाहिँ होइन। बिक्रीमा चाहिँ यो घडेरी साथीहरू है, अब हामीले पनि सपना चाहिँ के बुनेको थियौँ भने मनोज किराँती र मैले चाहिँ यहाँनिर ठ्याक्क होटल व्यवसाय गर्ने होइन, अब कटेजहरू बनाउने मजा मजाको, अनि होमस्टे टाइपको खोल्ने। अनि हाम्रो सपना के पनि थियो भने अब अहिले धरानमै कहाँनिर त प्याराग्लाइडिङ पनि गर्छ होइन, त्यो खालको सपना पनि थियो, जिप लाइन लाउने सपना पनि थियो होइन। सपनाहरू अब सबै चकनाचुर भयो, भाताभुङ्ग भयो है, सपना सपनामै रहने भयो। जिप लाइनको लागि पनि यो एकदम उपयुक्त ठाउँ, अनि प्याराग्लाइडिङको लागि पनि एकदम उपयुक्त ठाउँ छ साथीहरू है। हजुरहरू अब यस्तै जग्गाको खोजीमा हुनुहुन्छ भने पनि मेरो यो भ्लग हेरेर अथवा म टिकटकमा पनि अलिअलि लगाउँछु, टिकटक मार्फत जोडिएर पनि हजुरहरूले मसँग कन्ट्याक्ट गर्नु सक्नुहुनेछ है। जग्गा एकदम मजाको, 5 रोपनी भनेको लगभग कति 7.5 कट्ठा, 7.5 कट्ठा जग्गा हो हाम्रो चाहिँ है।
व्यवसाय जम्मा 7.5 कट्ठा छ।
तर स्पेस एकदम राम्रो छ, स्पेस पनि मजाको छ।
तर व्यवसाय गर्न एकदम सही।
यो प्लेन जग्गा छ सबै, यो प्लेन छ। अहिले अब झ्यासहरूले गर्दा चाहिँ अलिकति त्यस्तो देखिएको हो। अब ड्रोन छैन हामीसँग, ड्रोन भएको भए एकदम राम्रो हुन्थ्यो होइन। अब हजुरहरू कोही त्यस्तो इच्छुक हुनुहुन्छ, हजुरहरूको पनि हाम्रो जस्तै सपना छ र हजुरहरूसँग पुँजी छ भने चाहिँ के गर्नु पर्यो त मनोज किराँती?
यसलाई खरिद गरेर आफ्नो सपना साकार बनाउनु पर्यो र व्यवसाय हिसाबमा पैसा कमाउन सकिन्छ।
पुरा
तर अहिले चाहिँ हामीलाई आर्थिक अभावले गर्दाखेरि चाहिँ यो जग्गा चाहिँ बेच्नु परेको छ।
यो चाहिँ नचाहँदै नचाहँदै पनि हामीले बेच्नु परेको छ साथीहरू।
नचाहँदा नचाहँदै पनि बाध्यताले बेच्नु पर्नेछ। तपाईँहरू कोही इच्छुक हुनुहुन्छ भने हामीसँग सम्पर्क गर्नुहोला।
अथवा ब्याङ्किङ कारोबार गर्दा पनि, ब्याङ्किङ जस्तो लोनमा किन्छु भन्दा पनि हुन्छ। हाम्रो लोन चाहिँ तपाईँहरूले एक्सेप्ट गरेर महिनावारी किस्ताबन्दी तिर्छु भन्दा पनि हुन्छ। जस्तो ब्याङ्किङ प्रोसेसहरू पनि बरु हामीले जानेसम्म हजुरहरूलाई गरिदिनेछौँ होइन। ब्याङ्किङ प्रोसेसको लागि पनि अब फाइनेन्सियल तरिकाले लिनुहुन्छ भने पनि हामी हजुरहरूलाई यो जग्गा 7.5 कट्ठा जग्गा एकदम उपयुक्त ठाउँ छ। यताबाट चाहिँ अब क्याटवकमा आउने हो साथीहरू होइन। हाम्रो भाइहरू अहिले क्याटवकमै आएको रहेछ, भाइ बहिनीहरू भने हामी चाहिँ अहिले यो बाटोबाट गाडीबाट आएको हो, स्कुटीमा आएको हो। स्कुटी ठाउँ ठाउँमा तानेन होइन। अब यो पनि बिरामी छ, हस्पिटल लानुपर्ने, यसको पनि अब मुटु खराब छ होइन साथीहरू। मुटु खराब भएर मात्रै अब कि ठाडै बाटो छ कि त्यहाँ त त्यो भएर पनि स्कुटीले नतानेको भन्नुहुन्छ होला, तर ठाडो बाटो चाहिँ होइन होइन, स्कुटीले नतानेको हो, पिस्टन गएर। ल साथीहरूलाई कस्तो लाग्यो हाम्रो यो जग्गा है? अब मन पर्यो भने हामीलाई सम्झनु होला। म हजुरहरूलाई अब दामसाम भन्नुहुन्छ होला, कति पर्छ के पर्छ भन्नुहुन्छ भने अब मलाई वाट्सएप गर्नुहोस् 9814387265। अब यो जग्गा बेच्नु नचाहँदै नचाहँदै पनि हामीले बेच्दैछौँ। हाम्रो सपनाहरू चकनाचुर, हाम्रो सपना पुरा नभए पनि हजुरहरूको सपना चाहिँ पुरा होस् है साथीहरू। लिनुहुन्छ भने चाहिँ एकदम छिटो कन्ट्याक्ट गर्दा हुन्छ है साथीहरू। अब हामी यहीँबाट हुँदै हुँदै जान्छौँ। अब हामीसँग ड्रोन क्यामेरा छैन, अब रुखमाथि चढेर अब खिचौँ भन्दा पनि अब मेरो ज्यान ठुलो, अब मनोज किराँतीको सानो त सानो छ नि, उसले खिच्दा पनि हुन्थ्यो, ड्रोनको काम गर्थ्यो मनोजले पनि, तर भएन। अब साथीहरू अब हामी फेरि टर्न ब्याक हुँदैछौँ है साथीहरू। अब हामी चाहिँ यो चाहिँ जाँते खोला है, यतापट्टिको देखिएको जाँते खोला हो है। ल हेर्नुहोस् त, ल साथीहरू हेर्नुहोस् त है, यो चाहिँ गुवाबारी डाँडा है। यो टप भनेको चाहिँ, यो टापु भनेको चाहिँ गुवाबारी डाँडा हो। मैले अघि तपाईँहरूलाई कुरा गरेको थिएँ होइन, घोपा क्याम्प प्लस विराटनगरमा भएको विमानस्थल चाहिँ एयरपोर्ट चाहिँ यहाँ ल्याउनु खोजेको थियो है। अब त्यतिखेर अब राजनीतिक कुराहरूले गर्दाखेरि पनि छेकियो होला होइन। राजनीतिक भनेको चाहिँ तपाईँको अब सत्यजुग भगवान्को पालादेखि नै हुन्थ्यो भन्थ्यो है। अब अहिले पनि राजनीतिले गर्दाखेरि नै, राजनीतिक पक्षले गर्दाखेरि नै होला हाम्रो लेटाङमा अफसोस त्यो हुनु पाएन होइन। सायद त्यो भएको थियो भने हाम्रो लेटाङ यतिको मात्रै हुँदैन थियो होला, धेरै अझ विकसित हुन्थ्यो होला है। के गर्नु, यस्तो छ, यति राम्रो भ्यूहरू देखिन्छ। हजुरहरूलाई अब इच्छा भयो भने चाहिँ फेरि पनि भन्छु साथीहरू है, कोही त्यस्तो इच्छुक हुनुहुन्छ र अहिले चाहिँ म जग्गा मात्रै किनिरहेको छु र अलिक पछि चाहिँ अब व्यवसाय गर्छु भन्नुहुन्छ भने पनि एकदम राम्रो छ, सम्झनु होला हामीहरूलाई। अब यति भन्दै अब फेरि हामी आफ्नो गन्तव्यतिर लेटाङतिर लाग्छौँ है साथीहरू।
ल फाइनली साथीहरू अब चाहिँ ठ्याक्कै समाल डाँडा पनि भिजिट गरिसकेर हजुरहरूलाई भिजिट गराएर ठ्याक्क लाटागाडा फ्रेस हाउसमा चाहिँ के आइपुगेको थिएँ। फेरि पनि खेरुवा 5बाट माया गरेर लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे छ, लुक्स हान्नु आउनु न दाजु भन्नुभएको छ। अब स्कुटी पनि देखिनँ होइन। अब यो हाम्रो 17 सिटे हेलिकप्टर लिएरै हाँडी घोप्टे लुक्स हान्नु जानुपर्छ होला साथीहरू है। अब हामी हाँडी घोप्टे हेर्नुलाई कहाँ जानु पर्यो भन्दा खेरुवातिर जाउँ है। चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे हेर्नुको लागि अब खेरुवा 5मा आइसकेको छु भने अब बहिनी पनि अलिक हतार हतारमा छु भन्दै थियो, छिटो आउनु नि दाइ भन्दै थियो बहिनीले। बहिनी छ कि छैन बुढो? ए ल बहिनी पनि रहेछ। अब हाँडी घोप्टे चाहिँ कुन चाहिँ हाँडी घोप्टे बेच्ने हो त? त्यो पल्लो चाहिँ आमा? ए ल परतिरपट्टि रहेछ हाँडी घोप्टे होइन। अब हाँडी घोप्टे कत्रो छ त? अस्ति बहिनीको जत्रो हो आमा?
ठुलो छ नानी।
ठुलै छ। अरे ल हाँडी घोप्टे बहिनीको भन्दा अलिकति ठुलो जस्तो चाहिँ रहेछ। यो बुच्चा हो नि आमा? अस्ति बहिनीको लड्की लेडिज हो, यो जेन्ट्स हो, तर यसको पनि भुँडी चाहिँ ठुलो ठुलै नै रहेछ। मजाको चाहिँ मजाको रहेछ हाँडी घोप्टे। वनस्पति नै घिचेको रहेछ है हाँडी घोप्टेले साथीहरू। यसको पनि मासु चाहिँ एकदम चखिलो हुन्छ है। लाटागाडा फ्रेस हाउसले यसपालिको हप्ता चाहिँ प्रायः सबै यही खालको वनस्पति घिचाएकै सुँगुर मात्रै काटेको छु। ल मजाको रहेछ। आइज त हाँडी घोप्टे, आइज ल, आइज आइज। ल भयो भयो आमा छोडिदिनु भयो, मैले हेरेँ राम्रै रहेछ सुँगुर, मजाको रहेछ, चमाचम्ने रहेछ। अनि आमाले कति दाम राख्नु भएको छ आमा? मासुको दाम त अहिले 480। तर लाटागाडा फ्रेस हाउसले चाहिँ 500ले नै बेच्छ।
नै छैन।
हामीले चाहिँ 500ले नै बेच्छौँ आमा होइन। अरू ठाउँमा चाहिँ 480 हो, तर होटलहरूलाई दिँदा चाहिँ फेरि हामीले अलिक घटाएर दिनुपर्छ।
अब त्यो त
सुँगुर ठिकठिकै रहेछ। यो बिरुवा पनि लाई पो सक्नु भएको रहेछ त नि। मजा मजाको रहेछ यसपालिको पाठा चाहिँ, यो राम्रो छ, मजाको छ, बडालु खालकै छ हेर्दाखेरि बडालु। हजुर अब कति केजी भन्नु आमा यो? अब मासु चाहिँ काट्यो भने अब लगभग यो धेरैमा 40 केजी पुग्छ आमा होइन?
त बढी हुन्छ नि, बुटो हो नि, छिपेलो छ,
होइन आमा, 40 केजी चाहिँ पुग्छ कि।
बढी नै हुन्छ,
अब मैले कति खानु अनि तपाईँलाई कति दिनु भन्ने कुरा हो। बुढाबुढी मान्छेले पालेको अब धेर ठग्नु पनि हुँदैन, ठग्नु त के ठग्नु, अब व्यापारीले जति नै दाम लाएर लग्दाखेरि पनि अब दामै दिएन भन्ने चाहिँ हुन्छ होइन। अब तर व्यापारीको मर्म पनि अब बुझ्दैन मान्छेहरूले चाहिँ, व्यापार गर्नु गाह्रो चाहिँ गाह्रो हुन्छ आमा। यो सुँगुर जम्मा जम्मी 40 केजी चाहिँ पुग्छ। अब तपाईँलाई कतिको चाहिँ पैसा दिएर लैजाऊँ त?
40 केजी त बढी हुन्छ नि।
होइन आमा, त्यहाँ त त्यो त पुग्दैन, भुँडे पनि छ। अब यता आउनु ल आमा, यतै बसेर गफ गरौँ। भुँडी के गर्नु, भुँडी
गाडीको पनि पैसै हुन्छ,
भुँडीको पनि पैसा चाहिँ पैसा ए आमा।
आम्राको पनि हुन्छ,
त्यही त आन्द्रा भुँडीको I I I I I कति मजाको यो फर्सीको मुन्टा है। अब यतिखेर यसको पनि अब धप धप उमेर अब छ, बिक्री हुँदैन उमेरमा के
त्यही त नि, उमेरमै अलिक उमेरमै जे पनि राम्रो मिठो नि होइन।
मिठो, तर अब यो धेर भयो क्या जताततै होइन आमा। यो अब नमिठो, अब हिजो अस्ति थियो भने चाहिँ यो फेरि यस्तो चिज हुन्छ, यतिलाई पनि 50 रुपियाँ 60 रुपियाँ लाएर खान्छ यतिलाई साथीहरू।
हो हो, त्यो पनि डढिगएको अरे।
यति हामीले 50 रुपियाँ मुठाले बेचेको हाम्रो लाटागाडा फ्रेस हाउसमा। अहिले अब यसको 4 डबल मुठा दिन्छु, लगेर 50 रुपियाँमा घिच भन्दा पनि घिच्दैन।
अब त हो नि त।
त्यस्तो छ। तर बेमौसमी सागसब्जी चाहिँ छिटो बिक्री हुन्छ नि आमा, महँगो पनि बिक्री हुन्छ। अब यो मौसम अनुसारमा जसले पनि लगाएको हुन्छ, वल्लो घरमा पनि हुन्छ त्यही, पल्लो घरमा पनि त्यही हुन्छ, त्यति बिक्री हुँदैन आमा। यो चाहिँ अब कति मुद्दा मिलाउनु? 16,000 दिन्छु ल आमा।
गरौँ
अस्ति बहिनीको त मैले कतिमा पो लगेको थिएँ, 12,000मा होला होइन बुनो?
बहिनीको त हो नि।
अलिक साह्रो हो भन है।
16,000 त के बिचमा नबेच्ने भयो
होइन नि आमा, यस्तो 16,000 दिँदाखेरि पनि नि सुन्नु न, अब गाडी भाडा खर्च लाग्छ 500 रुपियाँ। हेर्नु है, हाम्रो पनि खर्च जोड्नुपर्छ आमा, खर्च नजोडी चाहिँ हुँदैन।
हुँदैन। र पनि कानको पनि आउँछ, जिब्रोको पनि आउँछ, आन्द्राको पनि आउँछ, उसको मुटुको पनि आउँछ, उसको के अरे यता मृगौला सबै कुरोको जोड्ने, यसको पनि जोड्दाखेरि आउँछ नि।
सबै थोक सुन्नु न, होइन सुन्नु न आमा, बोक्ने त्यही सुँगुरले नै बोक्ने हो कि।
बोक्छ तिनीहरूले बोक्छ त्यो भाडा टाढो
अब खर्च चाहिँ खर्च पनि छ। 16,000 दाम दिएँ, मलाई 3 केजीको चाहिँ तपाईँको खर्च लाग्छ, 32 3 35 केजीको पुग्छ। 16,000को दाम दिँदा पनि 32 केजीको दिँदाखेरि। अब तपाईँलाई यही सुँगुर चाहिँ 480 वालाले लग्यो भने अरूमा काट्यो भने अझै सस्तो माग्छ। अब हाम्रोमा चाहिँ 500ले बेच्छौँ र 20 रुपियाँ बढी भएर चाहिँ अलिकति हामी पनि किन्दाखेरि किसानको महँगै नै किन्छौँ आमा, होइन? अब बाँकी रह्यो 5 केजी हामीलाई फाइदा आउने भनेको यो यति 40 केजी भयो भने
500ले बेच्छ। 40 केजी त नआउँछ नि, हो।
होइन आमा।
यो 40 केजी नाप्छ है तपाईँलाई पुग्यो।
लु अब हेर न, अब फेरि यसो गरौँ न, काटौँ न त ल बाबा ज्ञानी, काटौँ बरु सँगै सँगै आमालाई पनि ढुक्क छर्लङ्ग हुन्छ।
ल ल
हामीलाई धेर नदिनु, 3,000 रुपियाँ दिनु, हामी काटिदिन्छौँ, बेची पनि दिन्छौँ, सबै मासु बेचिदिन्छौँ, पैसा तपाईँलाई पनि दिन्छौँ।
3000मा होइन, गाउँमा 2000मा काटिदिनुहुन्छ।
खै बाबा, अनि 2,000मा काट्दाखेरि कति महिनामा दिन्छ त पैसा? अनि हामी त काट्ने बित्तिकै सर्लक्क गनेर मासु जोखेर पैसा पो दिन्छौँ त बाबा, हामी चाहिँ त्यसो गर्छौँ।
कति महिनामा दिन्छ, हप्ता दिनमा दिन्छ।
2000मा लानु, काटिदिनु।
लु लु आमा, त्यसो गरौँ ल। ल साथीहरू, अब आमाको सुँगुर काटिदिनु पर्ने भयो होइन। अलिकति अब मुद्दा मिलेन, मैले 16,000 दिन्छु भनेको थिएँ आमालाई, आमा मान्नु भएन, बरु काटिदेऊ नानी भन्नुभयो। आफ्नो आफन्तकोमा गाह्रो गाह्रै अप्ठ्यारै हुन्छ होइन। अब आमालाई काटेर भए पनि चित्त बुझाइदिनु पर्ने भएको छ भने अब बिहान हेरेको हाँडी घोप्टे पनि अब तिनवटा सानो सानै हो, अब त्यहाँ पनि मामाको हो। अब मामाको पनि अलिकति अब मुद्दा मिलाउनु अलिक अप्ठ्यारो पनि हुन्छ होइन। सुँगुर पनि सानो सानो छ, अलिक ठुल्ठुलो सुँगुर भए चाहिँ मुद्दा मिलाउनु सजिलो हुन्छ। अब सानो सुँगुर भएकोले गर्दाखेरि अब आज पनि खोइ मुद्दा मिल्छ जस्तो चाहिँ लागेन। अब हेरौँ, त्यो पनि मामालाई भेटाउनु चाहिँ भेटाएको छुइनँ, मामासँग भेटेर कुरा गरेर एकपल्ट भन्ने हो, भयो भने भयो, भएन भने भएन। र अब खेरुवातिर पनि डाइनोसोर लिनु जानुपर्ने बेलुका भइसक्यो साथीहरू। तर खेरुवा डाइनोसोर लिनु जानुभन्दा अगाडि चाहिँ अब क्रिसा कटेजलाई 5 केजी मासु फेरि डेलिभरी गरिदिनु दाजु भन्नुभएको छ। अब पहिले क्रिसा कटेजलाई मासु डेलिभरी गर्छु, अनि त्यहाँदेखि चाहिँ डाइनोसोर लिनु जाँदै अनि हाँडी घोप्टे पनि आज 48,000मा किनेको हाँडी घोप्टे उठाउनु पर्ने छ साथीहरू। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु क्रिसा कटेजलाई पुऱ्याइदिनु पर्यो भन्दै थिएँ। हाम्रो दाजु कानु होटलबाट पनि मासु नै लिन आउनुभएको रहेछ। अब क्रिसा कटेजलाई पनि दाइले नै मासु डेलिभरी गरिदिनु भनेपछि दाइले पनि हुन्छ भन्नुभएको छ। आज फेरि हाम्रो कान जिब्रो खाने प्रोग्राम पनि छ तल दाइकोमा भने अब अहिले चाहिँ हामी 48,000मा मुद्दा मिलाएको हाँडी घोप्टे लिनुको लागि अब 17 सिटी हेलिकप्टर लिएर गटङटङ जाने हो तलतिर साथीहरू। अब त्यतातिर जाउँ है। ल फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे युके आर्मी जस्तो 48,000मा किनेको हाँडी घोप्टे लिनुलाई हामी 17 सिटी हेलिकप्टर लिएर डन्डन आएर प्रधान सपना घरमा आइसक्छौँ भने अब हाँडी घोप्टे झिक्नु लागि हामी जाँदैछौँ। प्लस मेरो आमा सिंह राशिलाई पनि फेरि डाइनेसोर निकाल्नु पनि जानुपर्ने छ आज भोलि अब मङ्गलबारको दिन काट्नुको लागि। ल अब हाँडी घोप्टे झिक्नु चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो हुन्छ साथीहरू। अब नम्बर त अस्तिको दिनै लागेको हो, I'm so sorry. अब यहाँबाट झिक्नु झ्याउ हुन्छ, त्यो भएर गाह्रो छ है। ल हाम्रो यहाँ नानाले पनि चमाचम ब्युटिफुल भनिदिनु भयो। ल हाँडी घोप्टे पनि हेर्नु न, आमामामा युके आर्मी भेट्ने खालकै छ नि हौ हाँडी घोप्टे। अब जे जस्तो भए पनि बवाल छ। लाटागाडा फ्रेस हाउसमा भोलि चाहिँ फेरि लड्दैछ है साथीहरू।
यसको मासु घिचेपछि पुरै टिलिली थुतना त। ल भोलि बिहान 7 बजेभित्रमा मुन्डिनु होला यसको मासु घिच्ने भए। प्योर वनस्पति अर्ग्यानिक, साथमा नुन पनि बवाल है। नुन खुवाएको सुँगुर चाहिँ एकदम दामी हुन्छ। अब यताबाट अलिक असहज हुने भयो, हामीले चाहिँ अब यहाँबाट भत्काएर हाम्रो 17 सिटी हेलिकप्टर अब उतैपट्टि ल्यान्डिङ गर्नुपर्ने रहेछ है। यता अलिक डटी डटी छ पानी परेर। ल साथीहरू अब चाहिँ हामी सुँगुर लोड गर्छौँ है। ल हिँडै हिँड हाँडी घोप्टेहरू, अब 48,000को चेक हिँडै। तँलाई चाहिँ अब बिउ पाल्ने खालको छ तेरो थुतुना, के गर्छस् अब। ल हिँड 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 हिँड। 48,000को चेकहरू, 17 सिटी हेलिकप्टर पुरा वेटिङमा छ तिमीहरूको लागि। यस्तो ज्ञानी ज्ञानी भए पो सुँगुर झिक्नु पनि सजिलो हुन्छ, कम्ती तनाव हुन्छ साथीहरू। ल हरियो परियो वनस्पति अझै घिच्दैछ, अझै घिच्दैछ हाँडी घोप्टीहरूले। एउटा एउटा लाम होला हौ सुरुमा। यो ठुलोलाई ठुलै हो त जङ्की। ल त्यसो भने अब ठुलै लगाउँ। हेर्नु त साथीहरू, वनस्पति घिचेको चमाचम तरिकाले हाँडी घोप्टीहरूले। ल फाइनली हाँडी घोप्टीहरू 48,000को चेक चाहिँ लोड भइसक्यो। के अरे श्यामा, के अरे?
चमाचम साँच्चै ल त गएर फेरि चमाचम lovely साँच्चै I love you.
चमाचम beautiful lovely super hit I love you.
साँच्चै बङ्गुर, साँच्चै बङ्गुर।
छ्यामाले पनि हेर्नु हुँदो रहेछ है।
कति हेर्छु भरे।
ल साथीहरू अब चाहिँ हामी लाडागाडा फ्रेस हाउसमा चाहिँ लगेर अब स्टक गर्नुपर्ने छ साथीहरू। अनि सर डाइनोसर लिनु फेरि माथि खेरुवा जानुपर्छ। अब खेरुवातिर जाउँ है। ल फाइनली साथीहरू अब चमाचम ब्युटिफुल लभली सुपर हिट कोसी पारीको अर्ना जस्तो डाइनोसर लिनुको लागि चाहिँ हामी आइसकेको छौँ साथीहरू। डाइनोसर पनि यस्तो बवाल छ है, चमाचम ब्युटिफुल लभली सुपर हिट छ है। अब यो डाइनोसरको अब मासु चाहिँ फेरि हजुरहरूले घिच्नु भएन भने, मिस गर्नुभयो भने चाहिँ फेरि सम्झिनु, फेरि आगो छ, आगो खजाना पनि पुरै आगो आगै बाल्छ। अब दाइले मलाई देखाउनु ल्याउँदाखेरि पहाडको लोकल काँक्रा पनि होइन, पहाडको काँक्रा जस्तो चाहिँ एकदम चमाचम हुन्छ भन्दै हुनुहुन्थ्यो है। माल चमाचम नै छ, एकै नजरमा मन परेको है। यो खालको चाहिँ मैले अहिलेसम्म मम्मीलाई खोजिँदाखेरि भेटाएको पनि छुइनँ, काटेको पनि छुइनँ। यो चाहिँ पहिलोचोटि हो मेरो जीवनमा भन्दा पनि भयो।
अर्ना भनेर चिन्ने भनेको यहाँ यसरी यस्तो हुन्छ चिन्ह।
अर्नाको पुच्छरमा होइन साँच्ची हो।
अर्नाको हो चिन्हले हेर्नु चिन्ह।
ल ल बाहिर झिक्दिनु त अर्नालाई। अब यसलाई यो अब यो अर्नालाई चाहिँ भोलि फेरि सर्लक्क लाटागाडा फ्रेस आउँछ कि मासतिर पट्टि मात्रै है साथीहरू। चमाचम दुईटाले बाँधिदिनु न, एउटा नाखीमा बाँधिदिनु, एउटा उयोमा गाह्रो हुन्छ फेरि। हेर्नु त आमामा, ल हेर्नुहोस् है ससुराली खलकहरू, ल हेर्नुहोस् हजुरहरूको लागि भनेर यस्तो चमाचम ब्युटिफुल लभली डाइनोसर। ल हेर्नुहोस् है ससुराली खलकहरू, सुपर हिट डाइनोसर। ल हेर्नुहोस्, बाप्रे बाप, बवाल छ बवाल। ल थल थल, ल अलिकति बाटो परसम्म लगाइदिनु न, अलिकति बाटो उहाँसम्म। ससुराली खलकहरू, मेरो ससुराली खलकहरू सबै दिल खुस हुने भयो यसपालिको चाहिँ, बवाल छ यसपालिको चाहिँ। ल चमाचम ब्युटिफुलै छ आमामामा, अब यसलाई थामी नसक्नु भयो त हौ। ल ससुराली खलकहरूले पनि यसको मासु घिचिसकेपछि फेरि थामी नसक्नुहुन्छ ससुराली खलकहरू पनि भोलि आउनु होला है। आमा लु हेर्नु त, लु हेर्नु त, लु हेर्नु त, अब दुईजनाले पक्रेर पनि लानुपर्ने भयो त हौ। अब यता हाम्रो डक्टर चाङ मामा हाँडी घोप्टेको डाइनोसरको डक्टर चाङ मामा भने यतापट्टि मेरो बुवा चाहिँ हाँडी घोप्टेको डक्टर चाङ नै हुनुहुन्छ। अब दुईजना मामा र बुवाले चाहिँ साला भेनाले चाहिँ ल अब डाइनोसर लाँदै हुनुहुन्छ। हेर्नु त ल साथीहरू, यसरी लानुपर्छ, एकदम बैमान गर्छ है डाइनोसर, कडक छ। हजुरहरू मिस चाहिँ नगर्नु होला है। लाटागाडा फ्रेस हाउसदेखि मासतिरपट्टि मात्रै काटिन्छ। ल अब आजको भ्लग यही टुङ्गाउन चाहन्छु। Thank you so much, I love you, चमाचम।